आजको वचन छ, मेरो समझ शक्ति खोलिदिनुहोस्। सबैले भन्नुहोस् त, मेरो समझ शक्ति खोलिदिनुहोस्। इङ्ग्लिसमा भनौँ यस्तो छ, open my mind of understanding. मेरो भनौँ न समझलाई खोलिदिनुहोस्, मेरो बुझाइलाई के गरिदिनुहोस् अरे, खोलिदिनुहोस्। आमेन। हामी धेरै कुरो बुझ्न सक्दैनौँ, हामी धेरै कुरो जान्दैनौँ, सबैको बराबरी हामी गर्न सक्दैनौँ, हामी एक अर्कासँग तुलना पनि गर्न सक्दैनौँ। तर याद गर्नुहोस्, तर हामी सबैले चाहिँ एउटा कुरो चाहिँ बुझ्नुपर्छ, अनि त्यो चाहिँ परमेश्वरको वचन हो। आमेन। अनि परमेश्वरको वचनलाई बुझ्नलाई के चाहियो? समझ शक्ति चाहियो। के चाहियो अरे? तपाईँको एजुकेसन चाहिँदैन, तपाईँको एजुकेसन चाहिँदैन। तपाईँ आफ्नो आफ्नो क्षेत्रमा माहिर हुनुहुन्छ होला, त्यो पनि चाहिँदैन। परमेश्वरको वचन बुझ्नलाई चाहिँ समझ चाहिन्छ। आमेन, हालेलुया। हुन्छ, हामी सिधा वचनमा जाँदैछौँ। भजन सङ्ग्रह 119:18 ले यस्तो भन्छ, Psalm 119 verse 18 ले यस्तो भन्छ, Psalm 119 119 को 18 पदले यस्तो भन्छ, इङ्ग्लिसमा चाहिँ लेखेको छ, open my eyes that I may see wonderful things in your law. मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। आमेन। यो दाउदको इच्छा, यो दाउदको चाहना, दाउदको माग, दाउदको प्रार्थना। अनि उसले परमेश्वरसँग के प्रार्थना गर्दैछ थाहा छ तपाईँलाई? Is a prayer, is a demand, is a request. के भन्दैछ? मेरो आँखाहरू के गरिदिनुहोस् अरे? सबैले भन्नुहोस्, मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। ध्यानसँग सुन्नु यसलाई, यो वचन हामी सर्जरी गर्नेछौँ। ओपन my आइज, मेरो आँखा खोल, आँखा भनेपछि हामी अन्धा छौँ र? के दाउद अन्धो थियो? होइन त, आँखा थियो। यसै कारणले तपाईँलाई थाहा छ, प्रेरितको पुस्तक अन्तिम अध्यायमा के भनेको छ? देखते हुए अन्धे। आँखा त छ तर के गर्दैनन्? देख्दैनन्। कान त छन् तर सुन्दैनन्। यो बाइबलले यो हाम्रो फिजिकल आइज, यो शारीरिक आँखालाई भनेको होइन। यो जुन आँखाले तपाईँ देख्नुहुन्छ त्यो भनेको होइन। यहाँ भन्दैछ मेरो आँखाहरू के गरिदिनुहोस्, खोलिदिनु, मेरो आत्मिक आँखा खोलिदिनु भनेको। आमेन। दुई प्रकारको आँखा छ, एउटा चाहिँ तपाईँको शारीरिक आँखा, एउटा चाहिँ आत्मिक आँखा। दाउदले प्रार्थना गर्यो प्रभुसँग अनि भन्यो मेरो आँखाहरू खोलिदिनुहोस् भनेको चाहिँ म देख्न सक्दिनँ भनेको होइन, म देख्छु, तर यो देखाइले चाहिँ त वचन पढ्नु चाहिँ आँखाले पढ्नुहुन्छ। धेरैले वचन जान्दछ, धेरै मुस्लिम्सहरूले नि तपाईँभन्दा बेसी बाइबल पढ्छ। डाक्टर जाकिर नायकलाई गएर सोध्नुहोस् न, यस्तो वचन यसरी उसले फिङ्गर टिप्समा बताउँछ, तर उसले त्यो वचनलाई बुझ्न सक्दैन। तपाईँ इङ्ग्लिसमा दामी पढ्न सक्नुहुन्छ होला, किनभने you're educated, तरै पनि तपाईँले पढे तापनि तपाईँले त्यो बुझ्नुहुन्न। तपाईँ वचन सुन्नुहुन्छ तरै पनि परमेश्वरको वचन बुझ्नुहुन्न। यदि बुझ्नु हो भने परमेश्वरले तपाईँको आत्मिक आँखालाई के गर्नुपर्छ? खोल्नुपर्छ। प्रभुले तपाईँको आत्मिक आँखालाई के गर्नुपर्छ? खोल्नुपर्छ। धेरैले आएर प्रश्न गर्छन्, पास्टर बाबु के गर्नु, म वचन त पढ्छु तर बुझ्दिनँ, मैले के गर्नुपर्ने? पढ्नलाई नि, परमेश्वरको वचन बुझ्नलाई नि धेरै, मैले भने अघि, धेरै पढा लेखाइको जरुरत छैन तपाईँलाई। साधारण व्यक्तिले पनि बुझ्न सक्छ, तर उसको आत्मिक आँखा चाहिँ खोलिएको हुनुपर्छ। आमेन। मेरो आँखाहरू खोलिदिनुहोस्। खोल्यो भने चाहिँ के? म तपाईँको व्यवस्थाबाट, कहाँ? परमेश्वरको वचनबाट अथवा बाइबलबाट। आमेन। बाइबलमा के लेखेको रहेछ त? अद्भुत कुराहरू। बाइबलमा के लेखेको रहेछ?
अद्भुत, वन्डरफुल थिङ्स, तपाईँले नजानेका कुराहरू, तपाईँले नसोचेका कुराहरू, तपाईँले नदेखेका कुराहरू, तपाईँले नसुनेका कुराहरू बाइबलमा लेखिएको छ। आमेन। बाइबल नि चाहिँ अद्भुत पुस्तक हो। के कुन चाहिँ पुस्तक अरे? अद्भुत पुस्तक हो। साधारण मान्छेले त्यसलाई बुझ्न सक्दैन, किनभने बाइबल चाहिँ परमेश्वरको आत्माद्वारा अर्थात् पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ लेखिएको वचन हो। दाउद जस्तो व्यक्तिले त प्रार्थना गर्न जरुरत पर्यो भने तपाईँ अनि हामीले कति प्रार्थना गर्नुपर्छ? सायद तपाईँलाई बाइबल पढ्न आउँदैन, मैले यहाँ बाइबल पढ्नुपर्छ भनेको होइन यहाँ। सायद तपाईँलाई बाइबल पढ्न पनि आउँदैन, तपाईँ स्कुल जाने सायद मौका पनि पाउनु भएन, चिन्ता नगर्नुहोस्। बाइबल पढ्नेले मात्रै बुझ्छ भन्ने कुरो होइन। रोमी 10:17 के भन्छ? Romans 10:17 says, faith cometh by hearing and hearing cometh from the word of God. विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ कहाँबाट आउँछ अरे? के आउँछ? परमेश्वरको वचनबाट। परमेश्वरको वचनबाट विश्वास आउँदैछ। परमेश्वरको वचनमा अद्भुत कुराहरू लेखिएका छन् जो आज डाक्टर, साइन्टिस्ट, साइन्सले पनि बुझ्न सकेको छैन। Bible is beyond Genesis. मैले एउटा किताब लेखेको छु बियोन्ड जेनेसिस भन्ने, the gap theory. बाइबलका कुरा छ नि, डाक्टर, इन्जिनियर यदि बुझ्नु हो भने पहिला त उनीहरूले बुझ्नुपर्ने हो नि त, किनभने उनीहरू पढालेखा छन्, ज्ञानीहरू उनीहरू नै हो। डाक्टरले बुझ्नुपर्ने, इन्जिनियरले बुझ्नुपर्ने, तर तिनीहरूले बुझ्दैनन्। किनभने बाइबल बुझ्नु हो भने तपाईँको आँखा खोलिएको हुनुपर्छ। आमेन। तब मात्र तपाईँले परमेश्वरको वचनलाई बुझ्न सक्नुहुन्छ। यहाँ भन्दैछ व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सक्नु, अद्भुत कुराहरू तपाईँ बाइबलमा पाउनुहुन्छ। बाइबल जति पढ्नुहुन्छ तपाईँलाई त्यति नै के हुन्छ राजा, तपाईँलाई नयाँ लाग्दै जान्छ। तपाईँको वचन दाखरसभन्दा मिठो छ। किन भन्छ? यो word is sweeter than the honeycomb. तपाईँको वचन दाखरसभन्दा के के छ अरे? मिठो। तपाईँको वचन सुनभन्दा पनि महँगो, तपाईँको वचन सुनभन्दा पनि निखुर। किन? जो व्यक्तिले चाहिँ वचनको के भनौँ त्यसको स्वादलाई चाखेको छ। दाउदलाई लाग्यो बाइबलमा अद्भुत कुराहरू लेखेका छन्। तपाईँलाई लाग्छ? धेरैको लागि बाइबल 300 रुपियाँमा किनेको बाइबल किताब हो एउटा। यसै कारणले तपाईँले त्यो बाइबललाई काममा ल्याउनुहुन्न। धेरैजनाको लागि चर्चमा आउँदाखेरि चाहिँ बोक्ने एउटा साधन भएको छ, that you have to carry the Bible. तर होइन, परमेश्वरको वचनमा अद्भुत कुराहरू लेखेका छन्। यसै कारणले गर्दा तपाईँले के गर्नुपर्छ? देख्न सक्नु भने तपाईँले पढ्नु पर्यो या तपाईँले सुन्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ अरे? कन्डिसन चाहिँ के छ अरे? तपाईँको समझ शक्ति अर्थात् परमेश्वरको तपाईँको आत्मिक आँखा चाहिँ के गर्नुपर्छ? खोलेको हुनुपर्छ। हालेलुया। बुझ्नुभयो? हितोपदेश 2:6 यस्तो भन्छ, Proverbs chapter 2 verse 6 यस्तो भन्छ, For the Lord gives wisdom, from his mouth comes knowledge and understanding. किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ। बुद्धि कसले दिनुहुन्छ? तपाईँ स्कुल कलेज जानुहुन्छ, म पनि अहिले पढ्दैछु, अहिले पनि पढ्दैछु। मलाई अझै एउटा एमए एन्थ्रोपोलोजीमा मलाई एमए गर्ने इच्छा छ, तर हिजो लास्ट डेट थियो, म कारणवश मैले चाहँदै पनि त्यो गर्न एडमिसन लिन सकिनँ। तपाईँले कलेज स्कुल जानुहुन्छ, पढ्नुहुन्छ, सबको आफ्नो आफ्नो ज्ञान छ। ड्राइभिङको आफ्नै ज्ञान हो, ब्युटी पार्लरको आफ्नै ज्ञान हुन्छ, जतिजना खाना भन्छ सेफको आफ्नै ज्ञान हो। त्यो चाहिँ संसारिक ज्ञान हो। त्यो ज्ञानलाई चाहिँ बाइबलको ज्ञानसँग तुलना नगर्नुहोस्। याद गर्नुहोस्, तपाईँलाई साइन्स पढ्नुपर्छ, परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाऊ तपाईँले भन्नुहुन्छ, तपाईँ विश्वासले भन्छ, तर साइन्सले भन्छ हाम्रो पुर्खा चाहिँ को थियो अरे? बाँदर, बानर, मङ्किस। त्यो पनि पढ्नुपर्छ तपाईँले। तपाईँले प्रश्न आयो भने होइन होइन परमेश्वरले बनाएको भए त बाँदर होइन त भन्नु सक्नुहुन्न, तपाईँले पढ्नु, त्यस्तै पढ्नुपर्छ। किन त्यो संसारिक ज्ञान हो। तर आत्मिक ज्ञान, आत्मिक बुद्धि, यहाँ हेर्नुहोस् के भन्दैछ यहाँ, For the Lord gives wisdom, from his mouth comes knowledge and understanding. किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ। कसले दिनुहुन्छ अरे? साँचो बुद्धि चाहिँ कहाँबाट आउँछ? स्वर्ग बुद्धि कहाँबाट? दुई प्रकारको, याकुबले भन्छ दुई प्रकारको क्या चाहिँ ज्ञानहरू छन् अरे। एउटा चाहिँ क्षणिक छ अरे, एउटा चाहिँ संसारिक अरे। त्यो चाहिँ जुन तपाईँले सेकुलर एजुकेसन हुन्छ, तपाईँले एमए बिए पढ्दाखेरि तपाईँले पाउनुहुन्छ, साइन्स पढ्दाखेरि, इन्जिनियरिङ पढ्दा, डक्टरेट गर्दाखेरि पाउनुहुन्छ तपाईँले। तर एउटा यस्तो ज्ञान छ जो चाहिँ अनन्तको लागि हो, त्यो अविनाशी हो, कहिले पनि त्यो नाश हुँदैन, त्यो चाहिँ स्वर्गीय हो। That is godly wisdom. परमेश्वरले दिनुहुन्छ त्यो ज्ञान चाहिँ। आमेन। अनि तपाईँलाई कुन चाहिँ ज्ञान चाहियो? ज्ञानी मान्छे को थाहा छ तपाईँ? ज्ञानी मान्छे चाहिँ मैले पनि डिग्री होल्ड गरेको मान्छे हो। पिएचडीसम्म डिग्री दिने मलाई अधिकार छ, मैले दिँदै आएको छु। संसारभरि 4600 भन्दा बेसी स्टुडेन्ट होला मेरो। ज्ञान नभई त मैले त गरिनँ होला। ठिक छ, त्यो ठिकै हो, ज्ञान हो। तर परमेश्वरको ज्ञान जुन चाहिँ छ, आमेन, कुन ज्ञान अरे? परमेश्वरको। त्यो वचन चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरको वचन बाइबलबाट। आमेन। त्यो चाहिँ कहाँबाट आउँदैछ? परमेश्वरबाट। हालेलुया। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ। बुद्धि कसले दिनुहुन्छ? यसै कारण नानीहरूलाई नि खालि तपाईँले स्कुलको किताब मात्रै नपढाउनुहोस्, नानीहरूलाई तपाईँले बाइबलको पुस्तक पनि पढाउनुहोस्। तपाईँलाई पढ्न आउँदैन, कमसे पढ त भन्नु सक्नुहुन्छ। स्कुल त पढ्न आउँदैन तर स्कुलको किताब त पढ भन्नुहुन्छ त। नानीहरूलाई बाइबल पढ भन्न सक्नुहुन्न, किनभने तपाईँलाई थाहा भएको होस्। किनभने परमप्रभुले चाहिँ के दिनुहुन्छ अरे? बुद्धि दिनुहुन्छ। उहाँको मुखबाट ज्ञान र समझ निस्किन्छन् अरे। हालेलुया, आमेन। परमेश्वरको मुखबाट के निस्किँदो रहेछ त? ज्ञान अनि समझ। ज्ञान मिन्स नलेज, समझ भनेको चाहिँ अन्डरस्ट्यान्डिङ। आमेन। ज्ञान कसले दिनुहुन्छ? बुद्धि कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। आमेन। टिचरले पनि दिन्छ। मैले तपाईँलाई सिकाउँदैछु, यो ज्ञान सिकाउँदैछु, तपाईँलाई बुद्धि सिकाउँदैछु। परमेश्वरको मुखबाट चाहिँ के निस्किन्छ? ज्ञान र के समझ। जब परमेश्वरले बोल्नुहुन्छ नि, तपाईँको ज्ञान बढेर जान्छ, तपाईँ बुद्धिमानी हुनुहुन्छ। हामी बुद्धिमानी को थाहा छ तपाईँलाई? जसले परमेश्वरको वचनको भ्याल्यु जान्दछ, परमेश्वरको वचनको मूल्य जान्ने व्यक्ति चाहिँ मेरो निम्ति, मेरो डेफिनेसन, मेरो भनौँ न, मेरो परिभाषामा चाहिँ ज्ञानी व्यक्ति चाहिँ को थाहा छ तपाईँलाई? मेरो छेउमा इन्जिनियर, डक्टरहरू चाहिँ तिनीहरूलाई म ज्ञानी त होला संसारको निम्ति, तर त्यसलाई म ज्ञानी भन्दिनँ। ज्ञान चाहिँ को थाहा छ तपाईँ? ज्ञानी जसले परमेश्वरको वचनलाई पढ्छ, बुझ्छ, सुन्छ, बुझ्छ। आमेन। त्यो व्यक्ति चाहिँ ज्ञानी भनेपछि तपाईँ संसारको मान्छेभन्दा ज्ञानी हुनुहुन्छ। आमेन। किनभने तपाईँले परमेश्वरको पुस्तकलाई, परमेश्वरको मुखबाट निस्केको वचनलाई पढ्नुहुन्छ। ज्ञान चाहिँ कहाँबाट आउँछ अरे? बुद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट। ज्ञान अनि समझ चाहिँ कसले दिनुहुन्छ अरे? परमेश्वरको मुखबाट निस्किन्छ अरे। That means you have to seek. तपाईँले खोज्नुपर्छ परमेश्वरको मुखबाट निस्केको वचन। यसै कारण बाइबलले के भन्छ, रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के भन्छ? मानिस के रहन्छ? जीवित रहन्छ। Man shall not live by bread alone, but live by every word that proceeded from the mouth of God. परमेश्वरको मुखबाट निस्केको वचन चाहिँ मान्छे जीवित रहन्छ। त्यो चाहिँ साँचो भोजन हो। भोजनले खालि पेट भर्छ, तर परमेश्वरको वचनले चाहिँ तपाईँको आत्मालाई सन्तुष्ट गर्छ। तपाईँको आत्मिक खोराक हो त्यो। तपाईँको आत्मिक भोकलाई त्यसले के गर्छ? त्यसले मेटाउँछ प्रियहरू। आमेन। यसै कारणले गर्दा तपाईँले परमेश्वरको बुद्धि अनि ज्ञानलाई खोज्नुहोस्, किनभने तपाईँलाई परमेश्वरले त्यो समझ दिन चाहनुहुन्छ। तपाईँले बाइबल पढ्न आउँछ आउँदैन, पढ्न थाल्नुहोस्। हाम्रोमा एकजना बोजू हुनुहुन्थ्यो, हामीले बढी बढी भन्थ्यौँ, नौमी बुढी। त्यो बढीले कहिले पनि स्कुल गएको थिएन। अनि एक दिन पास्टरले भनिदिए, मेरा चर्च में मुझे कोई भी अनपढ़ नहीं चाहिए। के अरे? मेरा चर्च में कोई भी अनपढ़ नहीं चाहिए। बोजू चाहिँ अनपढ थियो, बोजूलाई ठ्यास्स लागिहालेछ। ओ मेरो पास्टरले त मलाई देखेर भनेको त म त अनपढ हो नि त, म अनपढ हो कि म चर्च जान्न जान्न। कुन चाहिँ डिपी अरे? म चर्च जान्न किन? म अनपढ छु। पास्टरले भने मेरा चर्चमा अनपढ नै चाहिए। अनि सबै दिदीबहिनी हाम्रो गाउँको मिलेर बढीको गएर भने, बुवा दिदी त्यस्तो होइन हौ, तपाईँले बुझ्नमा तपाईँलाई मुस्किल नबुझेको हो त, तपाईँले अनपढ भने चाहिँ तपाईँले पढ्नुपर्छ भनेको, पढ्न थाल्नुहोस् हो र भन्यो। बोजूले मेरो सानो बहिनी निमित्तको आमालाई 5 रुपियाँमा ट्युसन राख्यो। कति अरे? कति अरे? 5 रुपियाँ। आमा बोजूले त त्यहाँबाट त बाइबल त यस्तो पढ्थ्यो। आमेन हाले त्यहाँबाट उसले बुझ्यो क्या साँच्चै के चाहिँ रहेछ। तपाईँले पढ्न आउँदैन, पढ्न थाल्नुहोस्। अनि पढ्न आउँछ भन्दैमा बुझ्ने कुरा आउँदैन, याद गर्नुहोस्। पढ्ने व्यक्तिले बुझ्छ भन्ने कुरो चाहिँ होइन, बुझ्नु बहुत मुस्किल छ। समझ परमेश्वरको जबसम्म God will not reveal, you can not understand. जबसम्म परमेश्वर तपाईँलाई बुझाउँदैन, किन समझ उहाँको मुखबाट निस्किन्छ नि त, तबसम्म तपाईँले बुझ्नुहुन्न। यसै कारणले परमेश्वरको वचनलाई इजी नलिनु। हेलो, ड्युटी गर्ने समय छ, 10 घन्टा सुत्ने समय छ, अघि अनुहार ब्युटी बनाउने समय छ, कपाल बनाउने समय छ, अघि तपाईँलाई घुम्ने समय छ, टिभी हेर्ने समय छ, सब कुराको समय छ भने बाइबल खोल्ने अलिकति समय त हुनुपर्छ। इतना त बनता है, बनता नहीं बनता है? हजुर, कतिजना रिस उठ्दै होला बिचरा। हजुर, बनता है के अरे? तपाईँले पढ्नुपर्छ, बाइबल खोल्नुहोस्। आमेन। दानिएल 9:22 के भन्छ? Daniel chapter 9 verse 22. He instructed me and said to me, Daniel, I have now come to give you insights and understanding. अनि तिनले मलाई बताए, मसँग कुरा गरे र भने, हे दानिएल, तिमीलाई समझको निम्ति निपुणता दिन म अहिले निस्केर आएको छु। यर्मियाको पुस्तकमा 70 हप्ताको एउटा सिक्रेट छ। यर्मियाले 70 हप्ताको विषयमा एउटा अगमबानी लेखेर गए, तर त्यसलाई कसैले पनि बुझ्न सकेन। अनि त्यो 70 हप्ता चाहिँ ख्रिस्टसँग जोडिएको छ। ध्यानसँग सुन्नु होला। It is connected with Christ. ख्रिस्टको बलिदानसँग, मण्डलीसँग त्यसको के छ? वास्ता छ। On the 69 week the Messiah shall be cut off. Okay, Christ चाहिँ के हुन्छ अरे? बलिदान हुन्छ भनेर त्यो लेखेको छ। मसिह चाहिँ के हुन्छ अरे? त्यहाँ काटिनेछ भनेर लेखेको छ। त्यो कुरो दानियलले बुझेन। दानियल त एकदम स्वप्नदर्शी हो। दानियलले नबुझेका कुरा बुझ्ने व्यक्ति हो। दानियलले त यस्तो त गहिराइका कुराहरू अर्थ खोल्ने व्यक्ति हो, स्वप्नदर्शी हो, अगमवक्ता हो। तर यो कुरा उसले बुझ्न सकेन। अनि उसले 21 दिन प्रार्थना गरे। कति रे? He prayed and fasted for 21 days. 21 दिनसम्म उसले प्रार्थना गर्यो अनि उपवास राख्यो। अनि 21औं दिनमा गब्रिएल स्वर्गदूत आउँछन् अनि दानियललाई भन्छ, हे दानियल, तिम्रो प्रार्थना परमेश्वरले पहिलो दिन नै सुन्नुभयो, तर फारस देशको राजाले मलाई कब्जा गरेर मलाई रोकेर राख्यो। अनि गब्रिएल मलाई चाहिँ कसले, गब्रिएलले भन्छ, मिकाएल स्वर्गदूतले आएर मलाई छुडायो अनि म तिम्रो कहाँ आउँदैछु। अनि उसले पुरा अर्थ बताउँछ 70 हप्ता के हो, त्यसको अर्थ बताइसक्यो। त्यति बेला चाहिँ यहाँ भन्छ, के भन्छ अरे थाहा छ तपाईँलाई? अनि तिनले मलाई बताए, अर्थात् स्वर्गदूतले दानियललाई बताए, मसँग कुरा गरे र भने, हे दानियल, तिमीलाई समझका निम्ति निपुणता दिन म अहिले निस्केर आएको छु। कसको अरे? समझको निम्ति, बुझ्नको निम्ति निपुणता। बुझ्न, अन्डरस्ट्यान्डिङ एउटा स्किल हो। तपाईँले बिजनेस गर्नुहुन्छ त्यसको लागि स्किल चाहिन्छ।
तपाईँ ब्युटी पार्लर गर्नु त्यसको स्किल चाहिन्छ, निपुणता। जति तपाईँ निपुण भयो त्यति नै तपाईँ ब्रान्ड, तपाईँको नाम फेमस हुँदै जान्छ। आज तपाईँ नि हामीलाई पनि समझको निपुणता चाहिन्छ। सबैले भन्नुहोस् त, समझको निपुणता। इङ्ग्लिसमा के लेख्छ? Insight and understanding. यहाँ अलिक इङ्ग्लिस अझ म त्यति मजा लागेन, तर टिबिएस बाइबल अझ राम्रो लाग्यो। समझको निम्ति निपुणता, समझको निम्ति बुझ्न त बुझ्छ, कतिजना अलिकति बुझ्छ, कतिजनाले धेरै बुझ्छ, कतिजनाले सबै बुझ्छ उसले। यो बुझ्नलाई चाहिँ एउटा सब्जेक्ट छ, त्यसलाई त्यो डक्टरलाई भन्छ हर्मेन्युटिक्स। के भन्छ अरे? हर्मेन्युटिक्स। सबैले भन्नुहोस् त, हर्मेन्युटिक्स। हर्मेन्युटिक्स। हर्मेन्युटिक्स चाहिँ भनेको चाहिँ किनभने वचन परमेश्वरको, तपाईँको होइन नि त, तपाईँले लेखेको होइन, परमेश्वरले लेखेको हो नि त। यसै कारण उहाँले लेखेको उहाँको समझलाई बुझ्न धेरै गाह्रो छ। यस कारणले गर्दा बुझ्नु हो भने उहाँको दृष्टिकोणले बुझ्नुपर्छ। उहाँले कस्तो लेख्नुभयो हामीले त्यस्तै बुझ्नुपर्छ। उहाँले लेख्नु त भयो, तर हामीले बुझेनौँ भने झुटो शिक्षा हुन सक्छ त्यो। That can become false doctrine, false teaching. झुटो शिक्षा, झुटो अगमवक्ता, झुटो शिक्षकहरू किन आउँदैछ थाहा छ? किन बाइबलले लेखेको एउटा छ, बुझ्छ अर्कै। बाइबलमा जस्तो लेखेको छ हामीले त्यस्तै बुझ्नुपर्छ। आमेन। त्यो चाहिँ हर्मेन्युटिक्स भन्ने सब्जेक्टले तपाईँलाई बताउँछ। त्यो त थियोलोजीमा पढ्न पर्छ। तपाईँले हर्मेन्युटिक्स पढ्नुहोस् भने पनि भनेको होइन, कमसेकम तपाईँले प्रार्थना गर्नु भने परमेश्वरले तपाईँलाई सिकाउँदै जानुहुन्छ। You will start understanding. अनि परमेश्वरले तपाईँको समझको ढक्कन के अरे? हेलो हेलो, मेरो फेभरेट को छ हौ? तिमोथी गोपाल, कम छिटो, मलाई पानी चाहियो। हजुर, तर ढक्कन नखोलिकन मलाई पानी चाहियो, तर बिना ढक्कन हुन्छ? तर हाल नखोलिकन भाइ, हाल के गर्नुपर्छ? हजुर, दिमागको ढक्कन खोलिनुपर्छ, तपाईँको समझ खोलिनुपर्छ। तपाईँको इङ्ग्लिसले बुझ्दैन, यस I know English, त्यसले चल्दैन। बुझ्नुहुँदैछ? कुनै भाषाले तपाईँ एकदम त्यसमा माहिर त्यस्तो चल्दैन। तपाईँ एकदम राम्रो नेपालीमा आधो बम्बास्टिक शब्द बोल्नुहुन्छ होला, तपाईँ धेरै साहित्यिक हुनुहुन्छ होला, तर तपाईँ बाइबल पढ्नुहोस् बुझ्नुहुन्न। होइन भने कवि अनि साहित्यकारले पहिला प्रभुलाई ग्रहण गर्नुपर्ने हो, बुझ्दैन। आमेन, हालेलुया। यसै कारणले स्वर्गदूतले भने दानियललाई, मैले तिमीलाई समझको निपुणता दिनको निम्ति म चाहिँ आएको छु। आमेन। र दानियललाई बुझुन् भनेर परमेश्वरले स्वर्गदूत पठाउनु भयो। अनि समझ के गर्नु अरे? खुल्यो। अनि कस्तो त्यसमा निपुणता हुन्छ, स्टेज हुन्छ। बुझ्ने पनि एउटा के हुन्छ अरे? स्टेज हुन्छ। तपाईँको कतिजना नानीहरूलाई म्याथ्स मनै पर्दैन। मेरो छोराले भन्छ I hate maths. Hello, मेरो छोरालाई म्याथ्स चाहिँ पटक्कै मन पर्दैन। अब जुन मान्छेलाई म्याथ्स पटक्कै मन पर्दैन त्यो मान्छेलाई म्याथ्स राम्रो मार्क्स आउला? तपाईँलाई त्यो पढ्नै मन लाग्दैन, हेर्नै मन लाग्दैन, अनि कहाँबाट हुन्छ? परमेश्वरको वचन चाहिँ नि बुझ्दै जानुहुन्छ। जब तपाईँले परमेश्वरको वचन बुझ्न थाल्नुहुन्छ नि बिस्तारो बिस्तारो, आमेन, अन्त त्यो स्टेजमा पुग्नुहुन्छ, तपाईँको वचन दाखरसभन्दा पनि के छ अरे? मिठो छ। आमेन। एकपट्टि 1 किलो सुन, इन्डियाको होइन नेपालको, कति क्यारेट? 24 क्यारेट। 24 क्यारेट। त्यो पनि यहाँ त मिक्स, आधा त माटो हुन्छ, टल्किँदै हाम्रो उता त कस्तो नेपालको होइन, त्यो 1 किलो नेपालको सुन राख्यो अनि तपाईँलाई भन्नु लगायो दुईटामा, एकपट्टि वचन छ, what is your choice? Hello, तिम्रो चोइस के छ? तिम्रो चुनाव कुन चाहिँ छ? यो वचन लिने या त सुन लिने, के गर्ने? हेलो, 1 किलो के एक के अरे 1 तोला काफी छ नि, 1 किलो किन, 1 तोला नै काफी छ।
दाउदले त्यो भन्दैछ, तपाईँको वचन निकुर सुनभन्दा पनि के छ अरे? मूल्यवान छ। आमेन। Your word is precious than the gold, refined gold. 24 carat सुनभन्दा पनि निखुर छ अरे। आमेन। तपाईँलाई वचन कस्तो लाग्छ? वचन पढ्दाखेरि बुझ्नुहुन्छ? मान्छेले किन बाइबल पढ्दैन त? किन तपाईँले बुझ्नुहुन्न? बाइबल सुरु त गर्छ बिचरा, तर मत्तीमै लेखेको छ, आमामामा कसको बाउ कसको छोरा कसको बाउ कसको, त्यो पढ्दा पढ्दा निन्द्रा आउँछ, ल बाइबल यस्तै लेखेको रहेछ। अनि उसले बाइबल कहिले पनि पढ्दैन। इसका बाप उसका बेटा, इसका बाप उसका बेटा, अनि त्यसमै अन्त पुरा अध्याय त खत्तम भइगयो, कहाँबाट हुन्छ? त्यो पनि पढ्नुपर्छ। बाइबलको कुनै शब्द चाहिँ व्यर्थको छैन। Every word is important. एक एकवटा वचन के छ? मूल्यवान छ। बिना अर्थको कुनै वचन छैन। आमेन। यसै कारणले वचन बुझुन् भनेर तपाईँले प्रार्थना, दानियलले प्रार्थना गरे, प्रभु म बुझ्न चाहन्छु, स्वर्गदूतलाई पठाएँ। धेरैपल्ट परमेश्वरले अब तपाईँलाई स्वर्गदूत पठाउँदैन होला, तर पास्टरलाई त पठाउँदैछ नि त। हजुर, पास्टरले आइतबार पनि बोल्दैछ, सोमबार पनि बोल्दैछ, बिहिबार बाइबल स्टडी बोल्दैछ, बुझ्नु हुँदैछ? हाम्रो चर्चमा कतिजना मान्छे छ, मोबाइल कतिजना जोडिन्छ, घरमै हुनुहुन्छ नि तपाईँ, घरमै गफ गर्नुहुन्छ, घरमै खाना बनाउनुहुन्छ, खाना बनाउँदै तपाईँ सुन्नुहोस् न, मैले तपाईँलाई त्यति टाइम छैन भने होटलमा काम गर्नु कतिजना हाम्रोमा त्यस्तो छ, काम गर्दै उनीहरू बिचराले भिडियो अफ गरेर सुनिराखेको हुन्छ। तपाईँको इन्ट्रेस्ट अनुसार चाहिँ प्रभुले काम गर्नुहुन्छ। आमेन, hallelujah. The fear of the Lord is beginning of knowledge. Hitopadesha 1:7 के भन्छ? परमप्रभुको भय मान्नु चाहिँ ज्ञानको के अरे? के अरे? ज्ञानको सुरुवात हो, सोर्स। तपाईँ 10 रुपियाँको तपाईँ डर मान्नुहुन्छ, 10 रुपियाँको तपाईँ ज्ञान आउँछ। जति परमेश्वरको तपाईँ डर मान्नुहुन्छ नि, त्यति नै परमेश्वरले आफ्नो ज्ञान अनि बुद्धि तपाईँलाई बताउँछ। आमेन। मलाई वचन पढ्न, वचन बोल्न, वचन पढ्न, वचन लेख्न मलाई साह्रै मन लाग्छ। That is my passion. म कहिले 2, 3, 4 बजीसम्म लेख्दै गरेको हुन्छु, पढ्दै गरेको हुन्छु। That is my passion. Passion भनेको चाहिँ खाना पर्दैन तर वचन चाहियो मलाई। त्यस्तो छ कोही यहाँ? खाना चाहिँदैन तर मलाई वचन चाहियो। त्यसै कारण त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको वचन चाहिँ भोजन, सांसारिक भोजन होइन। मानिस रोटीले मात्र होइन अरे, तर म रोटीले होइन तर परमेश्वरको वचनद्वारा बाँच्छु भनेको। यसै कारणले गर्दा दानियललाई पनि स्वर्गदूत पठाएर परमेश्वरले समझ शक्ति खोलिदिनु भयो अनि उसले बुझ्न थाले। आमेन। अब आउँदैछ लुका 24:45। यो वचन तपाईँ सबैले रट्नुपर्छ। Luke Gospel chapter 24 verse 45 के लेखेको थाहा छ? Then he opened their minds to understand the scripture. अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। यहाँ टिबिएस बाइबल यस्तो लेखेको छ, अर्को बेङ्गलोरमा यस्तो लेखेको छ, उनीहरूले परमेश्वरको वचन बुझुन् भनेर, तिनीहरूले वचन बुझुन् भनेर उहाँले तिनीहरूको समझलाई के गरिदिनु भयो? खोलिदिनु भयो। फेरि बुझ्नु, सबैले पढ्नुहोस्, मसँग सबैले भन्नुहोस् ल। अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। के बताएको छ? प्रभु यीशुले आफ्ना चेलाहरूलाई कति वर्ष? 3 साढे 3 वर्षसम्म, कमसेकम पनि 3 वर्ष, 3 वर्षसम्म यीशुले आफ्ना चेलाहरूलाई सिकाए। अथवा भनौँ प्रभुको बाइबल कलेजमा यीशुको चेलाहरूले पढे। जहाँ जान्थे चेलाहरू जान्थे, प्रभुले बोलेको पनि उनीहरूले सुन्थे, प्रभुले गरेका कुराहरू पनि देख्थे। अघि प्रभु सँगसँगै उनीहरूले 3 साढे 3 वर्षसम्म हिँडे। उनीहरूले पनि मत्ती 10 अध्यायमा लुका 9 अध्यायमा, लुका 10 अध्यायमा 70 जना 12 जनाले गएर चिन्ह चौन भूतहरूलाई पनि दबाए, मरेकाहरूलाई पनि बिउताए। उनीहरूले ठुल्ठुलो काम गरे। हेर्नुहोस् है, सब कुरो गर्यो। प्रभुले भन्नुभयो म मानिसको हातमा सुम्पिनेछु, म मारिनेछु अनि बौरी उठ्नेछु, अनि बौरी उठेपछि चाहिँ म तिमीहरूलाई के भेट्नेछु, भेट्नलाई म आउनेछु। म बौरिनेछु, उठ्नेछु भने I will be resurrected. म बौरी उठेपछि तिमीले मलाई भेट्नु भनेर भनेको मात्रै त म यीशु मर्ने बित्तिकै त सब आफ्नो आफ्नो बिजनेसमा। पत्रुसले भन्छ I go fishing, म त माछा मार्नु जाँदैछु भाइ। आप भाइ अकेले जाएंगे, हम भी आपके साथ जाएंगे ना। पत्रुसलाई के भन्छ साथीहरूले, थाहा छ, तपाईँ किन एक्लै जाने, हामी पनि जान्छौँ। सबै माछा मार्नु गएछ। अनि माछा पक्रिने समयमा प्रभुले गएर फेरि उनीहरूलाई समात्छ। सब आफ्नो आफ्नै उमायसको बाटोमा दुईजना चेलाहरू गइराखेको छ। कसैले पनि प्रभु बौरी उठ्छ भनेर पर्खिरहेन। बौरी उठ्यो भन्दा पनि विश्वास गरेनन्। प्रभु बौरी उठेर आएर चेलाहरू जब भेट्यो नि, उनीहरूलाई सोधेको त केही थाहा रहेन। भनेपछि जे पनि मैले सिकाएँ सब कुरो व्यर्थ भयो। मलाई पनि कहिले कहिले त्यस्तो लाग्छ। युट्युबमा मैले 1000 वचन बोलिसकेको छु। कति अरे? डेली तपाईँले एउटा वचन पनि हेर्नु भने तपाईँलाई 3 वर्ष लाग्छ। मैले सप्ताहमा तपाईँलाई तीन दिन मैले सिकाउने मौका पाएको छु। अनि युट्युबको भन्दा पनि बेसी त तपाईँहरूले वचन सुन्नुहुन्छ भने कति सिक्नुपर्ने हो भन्नुहोस् त, कति बुझ्नुपर्ने हो। यीशुले हेऱ्यो, चेलालाई सोधेको त थाहा छैन। प्रभुको भनौँ न, प्रभुको त्यो पुनरुत्थानलाई त उनीहरूले खालि इजी लिएका थिए। प्रभु बौरी उठ्छु भनेको थियो, त्यो पनि उनीहरूले बुझेका थिएनन्। अनि प्रभुले सबलाई भेला पार्नुभयो। के गर्नुभयो अरे? सबलाई प्रभुले भेला पार्नुभयो। अनि यहाँ त्यति बेला लेखेको छ, then he opened their minds to understand the scripture. उनीहरूले परमेश्वरको वचन बुझुन् भनेर उहाँले अर्थात् यीशुले तिनीहरूको अर्थात् चेलाहरूको समझ शक्तिलाई के गरिदिनु भयो? खोलिदिनु। के प्रभुसँग उनीहरूले सेवा गरेको होइन र? प्रभुसँग हिँडेको होइन र? के यीशुसँग प्रचार गरेको होइन र? उनीहरूले पनि ठुल्ठुलो काम गरेको होइन र? तर समझ शक्ति चाहिँ खोलेको रहन्छ। धेरैजनालाई जे पनि गर्छ नि, समझ जे पनि हुँदाखेरि नि, you do everything with knowledge. बिना समझको केही पनि नगर्नु, गर्न पनि सक्नुहुन्न, अदर you will fail. यहाँ यीशुको चेलाहरू पनि फेल भए। फेरि यीशुले सबलाई भेला पारेर he open their minds, उनीहरूको समझलाई के गरिदिनु भयो? खोलिदिनु भयो। त्यति बेला उनीहरू झसङ्ग भयो, अरे बाफ्रे। त्यहाँबाट के भयो उनीहरू? हेलो, त्यहाँबाट के भयो? प्रभु गएपछि पेन्टिकोसको दिनमा पवित्र आत्मा पाएपछि त्यही डरपोक पत्रुस छैन, त्यो डर छेउरा पत्रुस छैन, तिनजना तिनपल्ट यीशुलाई इन्कार गर्ने व्यक्ति होइन र? म उसलाई चिन्ने के भन्दैछु म जान्दिनँ। त्यस्तो व्यक्तिले 11 जनासँग उभिएर के भन्छ? तिमी गलिलीहरूले, तिमीहरूले नै नासरतको यीशुलाई तिमीले क्रुसमा झुन्डाएको। आमा, their hearts were pricked. उनीहरूको हृदय छिया छिया भयो भनेको छ। अनि प्रश्न गरेको छ, sirs, what we must do to be saved? हामीले उद्धार पाउनको निम्ति हामीले के गरौँ भन्नुहोस् महाशय। त्यति बेला उनीहरूले उपाय दिन्छ, यीशु ख्रिस्टको नाममा बप्तिस्मा ल्याऊ अनि तिमीहरूले पवित्र आत्माको दान पाउनेछ। आमेन। त्यही पत्रुस हो, मछुवारे पत्रुस। उसले दुईटा के लेख्यो थाहा छ तपाईँलाई? पहिलो पत्रुस, दोस्रो पत्रुस लेख्ने व्यक्ति हो। यौनाले कतिवटा लेख्यो? यौना पनि मछुवारा हो। के लेख्यो? यौनाको सुसमाचार लेख्यो। त्यहाँबाट के लेख्यो? 3वटा पत्री लेख्यो। प्रकाशित कतिवटा पुस्तक? 5वटा पुस्तक लेख्यो। ती मछुवाराहरू, नपढ्ने अनपढहरू, उनीहरू एकपल्ट बोल्दाखेरि उनीहरू के बोल्यो? These are untrained and illiterate people, अनपढहरू यिनीहरू कहाँबाट यस्तो ज्ञान आयो भन्ने उनीहरूले बुझे। समझ आउनको निम्ति पढ्नु पर्दैन, अनपढहरूले पनि नजान्नेले पनि जान्न सक्छ। परमेश्वरको वचन त्यो। तपाईँलाई मैले अरू इङ्ग्लिस र साइन्स भन्ने कुरा होइन, परमेश्वरको वचन चाहिँ बुझ्नको निम्ति पढेकै हुनु पर्दैन। नपढेको मान्छेले पढेको भन्दा बेसी बुझ्न सक्छ। आमेन। तर तपाईँको समझ शक्ति खोल्नुपर्छ। यीशुले त्यति बेला यीशुले आफ्ना चेलाहरूको समझलाई के गरिदिनु भयो? खोलिदिनु भयो। आमेन। अन्त त्यति बेला बुझ्न थाले। तपाईँको समझ शक्ति खोलेपछि तब तपाईँले बाइबल बुझ्नुहुन्छ। होइन, जति नै बुझ्नुहोस्, त जति पढ्नुहोस्, बुझ्ने कोसिस बुझ्नु, प्रभुले तपाईँको समझलाई खोलिदिनुपर्छ। हालेलुया। फिलिपी 1:17 अनि 18, सरी फिलिपी होइन, एफिसी 1 अध्याय त्यसको 17 अनि 18 पद। पाउलले के भन्छ? I keep asking that God of our Lord Jesus Christ, the glorious Father, may give you the spirit of wisdom and revelation, so that you may know him better. I pray that the eyes of your heart may be enlightened in order that you may know the hope to which he has called you, the riches of his glorious inheritance in his holy people. कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई, परमेश्वर पिताले, महिमाको परमेश्वरले चाहिँ के गर्नु अरे? पिताले तिमीहरूलाई उहाँको पहिचानमा के गर्नु अरे? बाइबल किन पढ्नुहुन्छ? बाइबल पढ्छ परमेश्वरको पहिचानमा अझ गहिराइमा हामी जानलाई। You know him more and more. परमेश्वरलाई बेसी भन्दा बेसी तपाईँले बुझ्दै जानुहुन्छ, यीशुलाई बेसी भन्दा बेसी बुझ्दै जानुहुन्छ। यहाँ त्यही भन्दैछ, उहाँको पहिचानमा बुद्धिको प्रकाशमा आत्मा दिएका हुन्। के गर्ने? पहिचानमा चाहिँ परमेश्वरले बुद्धि र प्रकाशको कुरोमा चाहिँ तपाईँलाई के देखाउने? उहाँले तपाईँलाई के देखाउनु अरे? आत्मा दिएका हुन्, स्पिरिट। तब मात्र तपाईँले परमेश्वर गहिराइका कुराहरू बुझ्नुहोस्। आज धेरै इसाईहरू यहाँ फेल भइराखेको छ। बाइबल पढ्दैन, पढ्छ, बिचरा बुझ्दैन। धेरैजना बाइबल सुन्छ, बुझ्दैन। कतिजना बिचरा बाइबल पनि प्रचार गर्छ, but very sorry to say, भाइ पाउलले भनेको छ नि, के बोल्दैछ उसलाई आफैलाई पनि थाहा छैन अरे। परमेश्वरको वचन बोल्नु त्यति सजिलो छैन। परमेश्वरको वचन बोल्दाखेरि त लेक्चर भन्दैन, याद गर्नुहोस्। परमेश्वरको वचन बुझ्नलाई नि परमेश्वरको आत्माले काम गर्नुपर्छ। अनि त्यो आत्माले चाहिँ त्यो के गर्छ? परमेश्वरको पहिचानमा जानको लागि तपाईँलाई के गरिदिन्छ अरे? बुद्धि र प्रकाश ल्याउनुपर्छ। आमेन। तब मात्र बुद्धि अनि प्रकाश, बाइबलमा चाहिँ प्रकाशका कुराहरू छन्। Bible is full of revelations, insights. यसै कारण त्यो बुझ्न हामीलाई धेरै चाहिन्छ। र तिमीहरूको मनमा, मनका आँखा के अरे? कसको आँखा कस्तो रहेछ? यो आँखा, यो आँखा, यो आँखा खोल्ने हो नि त। हजुर, आँखा बन्द गरेर त पनि यो मन कहाँ कहाँ जान्छ हेर्नुहोस् त। यो मनको आँखा चाहिँ यहाँ छ। अब यहाँ त हार्ट हो, खासमा भन्नु भने त यहाँ हो। मनको आँखा कहाँ हुन्छ? यहाँ हुन्छ। हृदय भन्छ नि, कार्डिया, कार्डिया भन्छ। यो त खालि एउटा पम्प मात्रै हो यो। यसलाई मर्दै गरेको मान्छेलाई काटेर राखिदिनुहोस् त, 70 वर्षसम्म त्यो हार्ट चल्छ। बिना मान्छे मरिसक्यो तर उसको हार्ट 70 वर्षसम्म चल्छ। त्यो हार्ट हो, त्यो त त्यो भन्नु न मसल्स हो, त्यो एउटा पम्प हो। त्यो पम्प खुनलाई यसो फ्याँक्ने र उयो गर्ने, सफा गर्ने हृदय मात्रै हो। तर यो चाहिँ स्ट्रिम्स अफ मेमोरिज, जसरी यहाँ खुन बग्छ नि, ग्रिक मान्छेहरूको तिमीहरूको शब्द नभएको हुनाले कार्डिया भन्छ। कार्डिया, कार्डिया भने चाहिँ योसँग ब्रेनसँग कनेक्टेड छ। The stream of consciousness चाहिँ यहाँ हुन्छ, मेमोरिज यहाँ हुन्छ। तपाईँलाई याद, कुनै कुनै याद कहाँबाट आउँछ? तपाईँको स्पाइनल कर्ड यो छ, स्पाइनल कर्ड मेरुदण्ड तपाईँको ब्रेन सेन्ट्रल नर्भस सिस्टमसँग कनेक्टेड हुन्छ, सिएनएस भन्छ। अलिकति तपाईँलाई लाग्यो फेभरेट कम चिमर्छ भने हात पछाडि गर्ने मलाई बुझ्यो उसले। के भयो? आइया भने किन भन्यो? किन कहाँ दुख्यो? हातलाई दुखेको होइन खासमा, ब्रेनलाई दुखेको। ब्रेनले जबसम्म, किनभने कतिजना प्यारालाइज छ, त्यसलाई काट्नुहोस् कि यसो गर्नु, चिप्ट्यो के फरक पर्दैन, किन सेल्स is dead. हात बुझ्दा खुट्टा चल्दैन, किन चल्दैन? सेन्स हुँदैन त्यसको। चिम्टी काट्दा थिच्दा पनि के हुँदैन। तर अलिकति गर्दा जहाँ चाहिँ जिउ जहाँ चाहिँ लाइफ छ नि, त्यो सेन्सलाई थाहा हुन्छ। त्यो चाहिँ मेरुदण्डले यहाँ के गर्छ, यहाँबाट जान्छ, कहाँबाट? सिएनएसबाट, मेरुदण्डबाट जान्छ। अनि यसै कारण आगोमा जाँदा आता भन्छ, किन भन्छ? त्यति बेला त्यसलाई थाहा हुन्छ। कसलाई थाहा हुन्छ? यसलाई होइन, यसलाई होइन। I love you भन्छ नि मान्छेले, यस्तो बनाएर देखाउँछ नि, यस्तो यस्तो, के पनि होइन। तपाईँ ब्रह्ममा हुनुहुन्छ, त्यो मुटु मात्रै हो, हृदय हो, खुन बग्ने हृदय हो। माया यहाँबाट हुन्छ, कहाँ हुन्छ अरे? समाज कहाँबाट हुन्छ? याद कहाँबाट हुन्छ? याद यहाँ हुन्छ। मेमोरी यहाँ हुन्छ, मेमोरी यहाँ छैन, यहाँ मेमोरी यहाँ छैन, यहाँ खुन मात्रै छ, खुन चलेको चलेको हुन्छ, जुन दिन स्टप खतम। तर यहाँ छ। आमेन। यसै कारण के भन्छ, त्यो आत्मा के भन्दैछ यहाँ? बुद्धि र प्रकाशको आत्मा दिएका हुन्। परमेश्वरले तिमीलाई बुद्धि र के अरे बुद्धि र प्रकाशको आत्मा दिएका हुन्। बुद्धि अनि प्रकाशको आत्मा खोलिनुपर्छ। आमेन, हालेलुया, आमेन। यो बहुत जरुरी छ विश्वासी। अब कसरी? त्यसको लागि तपाईँ प्रार्थना गरिरहनुपर्छ। के गर्नुपर्छ अरे? प्रार्थना गरिरहनुपर्छ। कतिजनाले वचन बुझ्दैन। मलाई कहाँ कहाँबाट फोन आउँछ, कहिले जापानबाट आउँछ, कहिले सिङ्गापुरबाट आउँछ, कहिले मलेसिया आउँछ, कहिले नेपालबाट आउँछ, कहिले युएबाट आउँछ, कहिले अमेरिकाबाट आउँछ। पास्टर गुरुबा यो के लेखेको छ बताइदिनुहोस् न। किन सोध्छ थाहा छैन। थाहा नहुनु नराम्रो होइन, थाहा तपाईँलाई अन्जानमा भन्छ नि, त्यसलाई भ्रममा रहनु चाहिँ गलत हो। तर थाहा भएपछि त्यो कुरो तपाईँलाई फेरि हरदम थाहा हुन्छ। आमेन। यस कारणले गर्दा पहिला प्रार्थना गर्नु। अर्को कुरो तपाईँ जिद्दी हुनुपर्छ। के हुनुपर्छ अरे? जिद्दी। कस्तो जिद्दी? बुझेन भने पढेको पढेकै, के अरे? बुझेन भने पनि के अरे? धेरैपल्ट नि, अब एउटा इक्जाम्पल, मलाई बाइबल लेखेको छ नि, यदि कसैले आफ्ना कसलाई छोराछोरी अथवा बाउ आमालाई मभन्दा बेसी माया गर्यो भने मेरो योग्यको हुँदैन। अन्त मैले पढेँ, प्रभु के भनेको? तपाईँले त हामीले के आमा बाउलाई माया नगर्नु, छोराछोरीले माया नगर्नु? प्रभुले पढ भन्नुभयो, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट, 10पल्ट पढेँ। अन्त प्रभुले मलाई, मैले प्रभुलाई, प्रभु मलाई बताउनुहोस्, मैले प्रभुले भन्नु, मैले माया गर्नु नभनेको होइन, माया नगर भनेको होइन, माया गर्नु तर मभन्दा बेसी चाहिँ होइन। जसले प्रभुलाई माया गर्छ नि त्यो व्यक्तिले आमा बाउलाई झन् बेसी माया गर्छ। जुन व्यक्तिले नि परमेश्वरलाई माया गर्छ नि त्यो व्यक्तिले आफ्नो छोराछोरीलाई अझ बेसी माया गर्छ। होइन भने हामीले माछा खायौँ भन्ने कहानी हुन्छ। हजुर, मालिकले बङ्गालीले आजके आमा बाढी त्यो माछ निয়ে जा भनेछ अरे, घरमा माछा लैजा भनेछ अरे। मालिकले 50 रुपियाँ दिएर त मलाई के भन्दैछ, माछा गएर माछा लिएछ अरे। अनि बुढोले अलिकति पनि लिएछ अरे। अन्त ए बुढी मजाले फ्राई गरे, फ्राई गरेको माछासँग खाएको खाएको जति लगत एक्लै खाएछ अरे। धेरैजना त्यस्तै हुन्छ, हामी आफूलाई मात्रै हेर्छौँ। अलिकति मिठो खाँदाखेरि बुढा बुढी याद आउँछ, नानीहरू याद आउँछ, आमाहरू याद आउँछ। खाएर भोलि मालिकले जाँदा अफिसमा पक्रेर गित्रोमा च्याप माछा मेरो माछा खुवाइ भनेर, तपाईँ त पैसा दिएको माछा लैजा भने, तेरो घर होइन मेरो घर लैजा पो भनेको थियो। धेरैजना मिसन भुल भुलाइमा मिसन is नरहनुहोस्। बाइबलले एउटा कुरो भन्छ, अर्को तपाईँ बुझ्छ, then problem comes. अमेल किन आउँदैछ? मेरो चर्च तेरो चर्च किन हुँदैछ? प्रभु त सबै छ, एउटै मण्डली भनेको मण्डली, थुप्रै नामको मण्डली होइन, नाम होला तर एउटै मण्डलीले लिन आउनुहुँदैछ नि त। अनि सबले एउटै कुरो बुझ्नुपर्छ नि त। आमेन। र बुद्धि र प्रकाशको आत्मा पढेको पढेको जिद्दी, बुझेन भने पढ्न थाल्नुहोस्।
धेरैपल्ट, एकपल्ट बुझ्नु, दुईपल्ट बुझ्नु, 10पल्ट बुझ्नु, किन तपाईँले प्रार्थना गरेर पढ्नु हुँदैछ नि त। आमेन। बुझ्नु भएन, बाइबल भनेको छ तिमीले बुढीहरूलाई भनेको छ, स्त्रीहरूलाई बुझेन नि, त्यहाँबाट उनीहरू आफ्नै चालु हुन्छ। ओ के लेखेको होला त, के भनेको होला, अरूलाई नसोध भनेको छ, कसैलाई नसोध्नु, कसलाई सोध्नु? घरमा गएर तेरो बुढालाई सोध भनेको छ। कसलाई अरे? अरूको बुढा होइन, कसलाई बुढा? आफ्नै बुढालाई गएर सोध्नु, उसले बताउँछ। उसले पनि बुझेन, फेरि पास्टरले बताउँछ। तर त्यसको शङ्काको निवारण चाहिँ हुनुपर्छ, तपाईँले बुझ्नुपर्छ। आमेन, हालेलुया। ल आखिरी वचन पढ्दैछु म, सबैले जानेको वचन हो। प्रार्थना गर्दा हामी यो वचन धेरै प्रयोग गर्छौँ। याकुब 1:5, James 1:5। If any of you lacks wisdom, you should ask God, who gives generously to all without finding fault, and it will be given to you. तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ अरे, हपार्नुहुन्न अरे, र उसलाई यो दिनेछ। यदि कसैलाई बुद्धिको घटी छ, कुन चाहिँ बुद्धि? परमेश्वरको वचन बुझ्नुहुन्न, समझ शक्ति छैन। यो प्रार्थना हो, त्यसले प्रार्थना गरोस् भनेको छ, मागोस् भनेको छ। आमेन। माग्यो भने चाहिँ परमेश्वर कस्तो दिनुहुन्छ अरे? उसले परमेश्वरलाई मागोस् जसले सबै मानिसहरूलाई कस्तो दिनुहुन्छ अरे? मन खोलेर दिनुहुन्छ। He gives generously, उदार चित्तले दिनुहुन्छ उहाँले, मन खोलेर दिनुहुन्छ। मान्छे होइन, परमेश्वर मान्छे होइन। मान्छेले कन्जुसी गर्छ, परमेश्वरले कहिले पनि कन्जुसी गर्दैन। तपाईँले गाना सिकेको गाना नि तपाईँले अरूलाई सिकाउन चाहनुहुन्न, तपाईँले जानेको कुरा नि अरूलाई सिकाउन चाहनु, तर मेरो इच्छा त्यो होइन। मेरो चेलाहरू चाहिँ म जस्तो हुनुपर्छ, अनि उनीहरूको सेवकहरू चाहिँ मभन्दा बढ्ता भएर जानुपर्छ। आमेन। म त्यो दर्शन राख्छु, त्यसलाई भन्छ डिसाइपल चाहिँ। मेरो इच्छा हो, मेरो चाहना हो, मलाई बेसी चाहिँदैन। चर्चमा धेरै आउँछन् तर मलाई धेरै चाहिँदैन, मलाई चेलाहरू चाहिन्छ। चेलाले चाहिँ गुरुको बातलाई मान्नुपर्छ अनि गुरुले भनेको कुरालाई बुझ्नुपर्छ। ओके, अनि यहाँ के भन्दैछ, के भन्दैछ? परमेश्वरले के दिनुहुन्छ अरे? दिँदाखेरि के गर्नुहुन्न अरे? कसरी दिनुहुन्छ? उदार चित्तले। उहाँले कन्जुसी गर्नुहुन्न, मान्छेले कन्जुसी गर्छ। तपाईँले जानेको कुरो अरूलाई सिकाउनुहुन्न। सेफहरू, ब्युटी पार्लर गएर तपाईँको जुन स्किल छ सिकाउनु त हुन्छ, तर पुरा तपाईँले सिकाउनुहुन्न। बिरालोलाई के भन्छ अरे? बाघको के भन्छ अरे? मामा भन्छ अरे। के भन्छ अरे? बिरालोलाई बाघको के भन्छ अरे? मामा भन्छ अरे। बिरालोबाट बाघले सब कुरो सिक्यो अरे। लास्टमा सिकिसकेपछि बिरालोलाई खानुको लागि झम्टिँदा बिरालो त कहाँ चढेछ अरे? रुखमा चढेछ। मलाई थाहा छ भान्जा, मलाई थाहा छ, त्यही कारण यो स्किल चाहिँ मैले तिमीलाई सिकाएन, मलाई थाहा छ। धेरैपल्ट सिकाएको मान्छेले फेरि जरा खान थाल्छ। म त्यस्तो चाहिँ होइन। सिक्नुहोस्, गुरुसँग भएर काम गर्नुहोस्, गुरुले भन्दा बढ्ता काम गर्नुहोस्। यीशुले भन्नु भएन, भन्नु भएन यूहन्ना 14:12 the things I do they shall do and the greater things than this. जुन काम म गर्छु तिनीहरूले गरे त्योभन्दा ठुलो ठुलो काम गर्नेछ। प्रभुले भन्नुभएको छ। यसै कारणले तपाईँले बुझ्नुपर्छ, वचनलाई बुझ्नुभयो, वचन समझ में आ गया, सब समझ में आ गया। हालेलुया। सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ, हपार्नुहुन्न अरे। हामीले एक दुईपल्ट सोध्यौँ के भन्छ, ए चुप लागे, कति बताउनु, मूर्ख है क्या तुम, उल्लु है क्या तुम। परमेश्वर कहिले पनि झपार्नुहुन्न हामीलाई। ठिक छ, एकपल्ट दुईपल्ट नानीहरूलाई कसरी सिकाउँछ हामी? A for apple, A for apple. मेरो छोरी ए छ यहीँ, यसलाई मैले एबिसिडी राम्रो 4 लाइनमा नसिकाउँदा पनि पेन्सिलै पेन्सिलले भक्कु गर्थेँ मलाई, अहिले पनि याद छ त्यसलाई। ए सिधा नलेख्दाखेरि नानीहरू कसो गर्छ, ए कति लेख्नु थाहा छ 1000 पल्ट लेख्नुपर्छ, अन्त तपाईँले ए लेख्न आउँछ। हाम्रो परमेश्वर बुझ्नुहुन्न नि, फेरि बुझाउनुहुन्छ। आमेन। जान्नुहुन्न फेरि सिकाउनुहुन्छ। किन भन्नुहुन्न? परमेश्वर थाहा छ हामी कुन लेभलमा छौँ। आमेन। हपार्नुहुन्न र उसलाई दिनेछ, परमेश्वरले दिनुहुन्छ। के दिनुहुन्छ? ज्ञान अनि बुद्धि, समझ शक्ति। एकपल्ट अन्डरस्ट्यान्डिङ आएपछि वाह, तपाईँलाई वचन बुझ्न फेरि गाह्रो हुँदैन। आमेन। तर तपाईँले वचनलाई बुझ्ने इच्छा राख्नुहोस्, प्रार्थना गर्नुहोस्, पढ्नुहोस्। ओके, वचन विश्वास कहिले बढ्छ? जब वचन सुन्नुहुन्छ, वचन सुन्नुहोस्। आमेन। हाम्रोमा एउटा इङ्ग्लिस सर्भिसमा एउटा प्रभुको दास आउँछन्। मैले इङ्ग्लिसमा सिकाएपछि बेलुका इङ्ग्लिस सर्भिस 6 बजी हुन्छ। उसले सिकेपछि मलाई नोट्स देखाउँछ, ड्राफ्ट नोट्स। उसले घरमा गएर 8 पल्ट 10 पल्ट पढ्दो रहेछ, कति अरे। अन्त फेरि उसले फेरि नोट्स बनाउँछ एउटा, फेरि उसले नयाँ एकदम दामी एउटा खातामा उसले यस्तो दामी ह्यान्डराइटिङले के गर्छ, लेख्छ। आमेन। मैले यहाँ त्यसै लेख्दिनँ, यहाँ म नलेखे पनि तपाईँलाई पढाउन सक्छु। मैले समय, म कति बजी थाहा छ, म झन्डै आज 2:30 बजी उठेर वचन मैले तयार गरेको, झन्डै 5 5:30 भएको थियो मैले वचन सिद्ध्याउँदा। म पढेर त्यसलाई बुझेर फेरि लेख्ने गर्छु। आमेन। यदि प्रभुको वचनलाई तपाईँले समय दिनुभयो भने प्रभुले पनि तपाईँलाई बुझ्ने समय दिनुहुन्छ नि त। तपाईँ प्रभुको निम्ति एक कदम चाल्नुहोस्, प्रभु तपाईँको निम्ति 10 कदम चाल्छ। त्यो इच्छा राख्नुहोस्। आमेन। हालेलुया। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका।